काण्ड के के काण्ड भन्छन्, खासमा के हो यो चाहिँ? खासमा वास्तविकता यस्ता काण्डहरू, यस्ता यो अमला काण्ड जो एउटा वृद्ध जुन बुवाको त चरित्र हत्या गरिरहेका छन् पनि धेरैले भनिरहेका छन्, के हो यो खासमा?
अब यो बारेमा मैले हेरेको सुनेको मलाई इच्छा लाग्ने यी कुरा होइनन् भाइ। यहाँ कलियुगमा ए बाबु बुढा बिग्रिन्छन्, बुढी 54 वर्षकाले बोयफ्रेन्ड लिएर आएका छन्, यहाँ 90 वर्षका बाले बच्चा जन्मका केस छँदैछन्। अब यो त एउटा चाहिँ भनौँ न 21 वर्षे सानी नानी बहिनी, अब यसो हेर्दा होस् छ त्यही बुढो आउँथ्यो, अमला पनि दिन्थ्यो, बिहानी पख दुई चार पटक आउने भनेर भन्या छ। त्यति भन्न सक्नेलाई त्यस्तो ठिसै भन्न पनि नमिल्ला कि। अब उहाँले यो मलाई लाग्छ ती वृद्ध बुवामाथि केही अब त्यस्तो रिसिबी अथवा केही थियो कि कानुनी उपचारतिर जाँदा राम्रो, यो युट्युबले लगेर भाँड भैलो बनाएर अनि त्यो बाको पुरै बेइज्जत गरेर बदनाम गर्नु राम्रो लागेको छैन। एउटा बाउ जस्तो मान्छेलाई सम्मान गर्नुपर्छ
अनि अमला खाएर माताजी के छ अनि सन्तान जन्मिन्छ हो के हो यो खासमा?
होइन। अब अमला त भाइ ऊ त्यहाँ मलाई अघि बिहान एकजना नर्स दिदी, सरकारी नर्स आउनु भएको थियो, उहाँले अमला ल्याइदिनु भएको छ। अब अमला खानै डर लाग्ने भयो नि त भाइ होइन, म त अनम्यारिड मान्छे, अमलै खान डर लाग्ने भयो होइन। अब अमलै खाएर बच्चा पायो भनेपछि त यो त बडो अचम्म भयो। अनि यस्ता कुरा चाहिँ मलाई चाहिँ सोध्ने त कुरा त थिएन बाबु है, पत्रकार भाइ। अब तपाईँले पनि कहिले नि अमला काण्ड, सुपारी काण्ड, के के काण्ड सोध्नुहुन्छ तपाईँ?
तपाईँले आफैले फेसबुकमा स्ट्याटस राख्नु भएको छ,
मैले त बेइज्जत नगर, बदनाम नगर, युट्युबको खेती होइन यो भने हो। र यहाँ अहिले मैले पनि बोल्ने होइन, कानुनी छैन, के के बोल्नुपर्ने के नबोल्नु पर्ने भन्ने कुरा मलाई पनि तपाईँले सोध्नु। म देशको भविष्यवाणी गर्छु, राज्यको भविष्यवाणी गर्ने, अन्तर्राष्ट्रिय रूपमा भविष्यवाणी गर्ने मान्छे हो, त्यस कारणले मलाई त्यता सोध्नु।
के बोल्न पर्ने के बोल्न नपर्ने
अब अस्ति 2025 अथवा 2024 मै भने अमेरिकामा शक्तिशाली दुर्घटनाहरू हुँदैछन्, आगो लागि भए विमानहरू ठोकिन्छ, यही भिडियो बनाए यहाँ मलाई म्यासेज आएका छन्। भनेपछि पुग्दो रहेछ, पुग्छ भन्ने कुरा विश्वास गरेर आउनु पर्यो नि। अर्को कुरा पनि तपाईँलाई म बोलेँ है, म बिचमा बिरामी थिएँ, मैले बोल्न पाएको थिएन। यो उसमा कुम्भ मेलामा मैले के भनेको थिएँ भने 2025मा मैले भिडियो बनाएर पोस्ट गरेको छु, हेर्न नबिर्सिनु होला। मैले ठुल्ठुलो चर्चहरूमा, मन्दिरहरूमा, सभाहरूमा, भेलाहरूमा मान्छे किचिने, सोत्तर हुने, गोली चल्न सक्ने, हत्या हुन सक्ने, मर्न सक्ने, यही बाणी बोलेको थिएँ, यही शब्द बोलेको थिएँ। अब तपाईँको अस्ति चाइनामा भूकम्प गयो नि बाबु, यता हेर्नु न, त्यो भूकम्प जानुभन्दा एक दिन अगाडि 24 घन्टा पनि भएको छैन, शक्तिशाली देशमा कम्पनहरू जाने, हल्लिने, दुर्घटनाहरू हुने, भाइब्रेसनले भने। तर यहाँ ज्योतिषीले भूकम्प जान्छ भन्न चाहिँ सक्दैन है। यो भाइब्रेसन कि ध्यान त्याग तपस्या गर्नु पर्यो, ऋषिमुनिहरूले केही थाहा पाउँदैनन् भन्छ मान्छेले।
अनि माताजी अब मेरो प्रश्न फेरि तपाईँले मोडिदिनु भयो क्या,
पक्नु न एकछिनमा, मलाई त्यो अमला काण्ड, सुपारी काण्ड बारेमा नसोध्नु।
त्यो परिवार नियोजन भइसकेको मान्छेको फेरि अमला खाएर कसरी हुन्छ क्या गर्भवती?
अब परिवार नियोजन मेरो भएको छैन, तपाईँको भएको छैन, अब मैले कहाँबाट आफूलाई भएको कुरा पो सोध्ने हो त। मलाई के मिठो लाग्छ भन्दा म अमला खान्छु, अमला मिठो लाग्छ, अनार खान्छु, अनार।
अनि उहाँ बुवाले त ठोक्का गर्नु भएको छ, मैले परिवार नियोजन पहिले कतियौँ वर्ष अगाडिदेखिबाट गरेको, अहिले कसरी हुन्छ बच्चा भनेर भन्नुभयो।
त्यो चाहिँ कुरा अलिकति बोल्छु है म। परिवार नियोजन गरेकाले पनि पछि बच्चा पाएका छन्, यी म कहाँ खुदै आउनु भएको छ हेराउन। त्यस कारणले ती बाकै कुरामा पनि विश्वास चाहिँ नगरौँ। तर ती बा हो होइन, के हो होइन, त्यस्तो गर्न मिल्दैन नि। उहाँहरू मजदुरको काम गर्ने, मजदुरी हुनुहुँदो रहेछ, दुःख गर्नुहुँदो रहेछ, सानो टहरामा बस्नु भएको रहेछ, दुःख रहेछ, अलिक ठुला घर भएका कसलाई त भन्दा अरू त नसक्ने भयो कि त्यसलाई नै भन्न खोज्या हो कि, अथवा अब बुढा बाको अनुहार हेर्दा त अनुहार त्यति क्लियर चाहिँ छैन है बाबु। भविष्यवाणी नै हेर्दा चाहिँ ती बा चाहिँ झिल्के नै हो, अलिअलि अलिकति चञ्चले नै हो कि भन्न सक्ने अनुहार चाहिँ छ। अब बच्चैसँग मिल्यो नि झ्याप्पै भनेर फोटो राखिदिएको छ मान्छेले। अब बच्चासँग त यहाँ यसो मेरो अगाडि ल्याएर कोही बच्चा राखिदिनु, ठ्याक्कै मसँग पनि मिल्ला नि त होइन। अब यस्ता खालका कुराहरू हुन्छन्। तपाईँ र मेरो पनि त अनुहार मिल्छ नि बाबु होइन, ठ्याक्क त्यहाँ बसौँ त अनुहार मिल्छ नि। त्यस कारणले हेर्नु जस्तो सोचो त्यस्तै हो यो चाहिँ। तर छानबिन होस्, छानबिन हुने कुरा
अनि के छ अब त्यो बाजेले त्यो नानीलाई के छ अप्नाएर राख्ने कि अब कानुनी रूपमा चाहिँ अगाडि बढ्ने?
कानुनी रूपमा जाने। अनि बोलौँला न भाइ, बोल्नुपर्ने जरुरी होइन। को अमला काण्ड, को सुपारी काण्ड, 90 वर्ष, 83 वर्ष, 70 वर्ष भनेर म भन्दिनँ।
काजु काण्ड पनि एकचोटि त तहल्का पिटेको थियो नि माताजी,
आएको थियो त। अब काजुले चाहिँ यसो अरे क्या भाइ, तागत दिन्छ अरे, शक्ति बढाउँछ अरे, काजु चाहिँ थोरै खानु अरे, त्यसले हर्मोनलाई बढाउँछ, के के भन्दा रहेछन् नि त। मैले पनि सुन्छु, पढाएको छु, जानेको छु नि त, हेल्थ सेक्टर पढाएको हो मैले पनि। त्यस कारणले बाबु अब त्यो त्यता भयो। अमलाले पनि अब भिटामिन सी हो, म पनि खाँदै गर्छु यो फुट्या हुनाले भिटामिन सी।
भनेपछि काजु तपाईँले खानुहुन्छ?
हामी अनम्यारिडले धेरै काजु खानु हुँदैन। म धेरै नुन खान्न, म काजु खान्न। किन खान्न भन्दा बुझ्नु कुरो। अब नुन खानु किन धेरै हुँदैन भन्दा हामी साधु सन्त किन नुन खाने? नुन खाँदाखेरि तपाईँलाई थाहा छ नि, अब भनौँ भने मान्छे हाँस्छन्।
थाहा छैन।
अब नुन खाँदा, बढी मसला खाँदा, माछा मासु खाँदा, बियर खाँदा मान्छे एट्र्याक्सन हुन्छ।
हर्मोन भनौँ न, अब के केटा भए केटीप्रति, केटी भए केटाप्रति, त्यस कारणले नुन खाँदा पनि त्यही नै हो। एउटा कुरो भनिदिउँ, मान्छे हाँस्छन् होला। उहिले म गाउँमा, म त गाउँमै जन्मेको हो भाइ होइन, सहरिया मैले कहिले भनेको छुइनँ। गाउँमा 3 तले 2.5 तले घरमै बसेको मान्छे हुँ, पक्का घरै थियो, हुन त यस्तो सिमेन्टर घर त होइन, ठुलै घर टिन घरमै बसेको मान्छे हो म। र मैले हाम्रोमा भैँसी धेरै, भैँसी रागा पनि थियो एक ताका। अनि त्यो भैँसीलाई चाहिँ अब बच्चा पाउने बनाउनु पर्यो भने नि बाबु, नुन दियाऊ त नुन दियाऊ, त्यो पाडीलाई नुन दियो भने ऊ हुन्छ, ब्याउने बनाउन सकिन्छ भन्ने कुरो सम्झेको छु क्या मैले। अनि त्यो गाईलाई चाहिँ नुन दियो भने भनौँ अब बच्चा पाउन सक्ने उसलाई ऊ हुन्छ भनेको सुनेको थिएँ मैले। त्यो कुरालाई ठ्याक्कै फिल गरेँ। अस्ति एकजना ठुलै मान्छे आउनुभएको थियो एउटा राजनीति गर्ने, त्यो हँसाइयो कि त्यस्तै कुरामा। जस्तो मैले धेरै दिन नुन खाँदैन, मैले खाएको छैन क्या भाइ, म कम कमै नुन खान्छु होइन। जस्तो कुनै दिन अब खान मन लागेर चटपटे खाइयो भने उखपातै होइन, एकदमै रिस उठ्ने, रागहरू बढ्ने, बढी खोर्सानी खाँदा त औषधि हो, अकबरे खानुहोस्, अरू खाँदा अब कहिलेकाहीँ खानुहोस् त आफ्नो ठाउँमा छ। तर यो मरमसला, यो लसुन प्याज यो धेरै नखाने साधु सन्तले कारण यही हो, बुझ्नुभयो बाबु? नुन धेरै नखानु होला भन्नुको अर्थ बुझिहाल्नुभयो। अब बुढाहरूमा त्यस्तो बच्चा उत्पन्न गर्ने हुन्छ, त्यो चाहिँ म हुँदैन भन्दिनँ है, यस्ता केस मैले हेरेको।
80 वर्षको 90 वर्ष बुढाको नि हुन्छ बच्चा भने।
यस्ता कुरा नगरौँ न बाबु। ऊ यहाँ खोटाङमा अस्ति पोहोर मात्रै नातिनीलाई बलात्कार गरेर बच्चो पाएको के त, बुढा जेलमा छन् त हौ भाइ। अनि बलात्कार गरेर बुढाले, 80-81 वर्षका बुढाले,
अनि महिलामा त क्षमता हुँदैन 40-50 वर्ष पुगेपछि त भन्छन् नि रे।
50 होला नि, 47 48 उता 50 होला, हुन त 50मा पनि पाएका केसहरू छन्। अब त्यो किन क्षमता हुँदैन भने महिनावारी सुकिसकेको हुन्छ, बन्द भइसकेको हुन्छ, ड्यामेज बन्द हुन्छ, त्यस कारणले त्यही हो नि। अब त्यो डक्टरी कुरा उता सोधौँ न, मलाई होइन भाइ। अब यो केसमा चाहिँ त्यो बुढाको अनुहार मिलो, छोरो त्यस्तै, तर अलिकति यो बुढाको अनुहार हेर्दा चम्के बुढा नै देखिन्छन् है भाइ। भविष्यवाणीकै कुरा गर्ने भने अनुसन्धान जान्छन् होला,
भनेपछि के छ अब कानुनी रूपमा अगाडि बढाउने कि उहाँहरू परिवार रूपमा चाहिँ अब अपनाउने? उहाँको अब श्रीमती नै हुनुहुँदैछ बाजेको,
हुनुहुँदो रहेछ त। अब के गर्नु, उहाँ 33 वर्षसम्म बस्दा श्रीमतीको बच्चा भएन त खोइ भन्दै हुनुहुन्थ्यो बा। उदेकै छ भाइ यो समाज, हेर्नुहोस् होइन।
भनेपछि उहाँको बच्चा छैन,
यस्ता पतित पातकी कुरातिर नलागौँ भाइ। किन अब 90 वर्ष माथिका बुढाले बिचरा त्यो 21 वर्षकी केटी चाहिँ फेरि किन गयो कि त बुढासँग अमला दिन्छु भनेर फकाए अरे। अमलामा फकेर सुत्ने हो त नानी तिमी, अनि बच्चा पाएर यत्रो पेट हुन्जेल के हेरेर बस्यौ? अर्को कुरा पनि भन्छु म महिलाकै सपोर्ट गर्नुपर्छ भन्ने छैन। ए भाइ, बुढो आए आउँथे, अब अमला दिन्थे, बिहान बिहान आउँथे भन्न सक्नेले सुत्नु हुँदैन भन्न सक्ने पनि थियो होला नि त दिमागमा।
तर मानसिक सन्तुलन गुमेको भनिएको छ त माता।
अथवा एकछिन पर्खौँ ए भाइ, मानसिक सन्तुलन गुमेको जस्तो पनि देखिँदैन। मानसिक सन्तुलन गुमेको मान्छे त्यसरी बोल्दैन र त्यसरी सुत्दैन पनि। अर्को कुरा, त्यति बोल्न सक्नेले बुढा त बिचरा यसो ठेल्दिँदा लडिहाल्छन् नि हौ भाइ। ती बुढामा के थियो र? होइन र, हजुरबा हो नि त, हजुरबा के गर्न खोज्नु भएको भन्न सकिन्थ्यो नि त। अब नजिक नजिक नाच्दै गयो होला नि त। त्यसैले गर्दा म महिलालाई नै सपोर्ट गर्नुपर्छ भन्नेमा 100% होइन। मैले थोरै हेरेको, म धेरै यस्ता थाङ्ने कुरा हेर्दा पनि हेर्दिनँ। अब बच्चा फारी यत्रो भुँडी बोकुन्जेलीसम्म, पेट बोकुन्जेलसम्म केही नहेरे के गरे हो त थाहा छैन भाइ। यस्ता पति छि, मलाई त घिन लागेर मरे यस्ता कुरा यो देख।
के छ तपाईँको सुझाव उहाँलाई?
तर एउटा कुरा अब तिनलाई भाग्यमानी रचिन्ती भनौँ न, बुढैबाट भए पनि भर्खरकाबाट भए पनि एउटा छोरो त पाए, त्यतिको बच्चो यहाँ मैले भेट्न पाएँ, कति आनन्दले पाल्ने थिएँ भाइ। अब के गर्नु भाइ, कस्तो भाग्यमानी छौ त्यो बच्चो, राजयोग खतरा ठुलो मान्छे हुन्छ, त्यो त लक्की पो जन्मिएको छ त। त्यसमा खुसी हुने कि मिलेर जाने, के गर्ने को हो आफै बुझुन्। अब उसको छोरी मानसिक सन्तुलन, अब त्यस्तैसँग सुत्न जाने कस्तो, को सुतो के गर्यो थाहा छैन। यो कलियुग अघि भनिनँ मैले, नुन मसला बियर रक्सी मासु धेरै खाने मान्छे यसरी बौलाउँछ, त्यही हो देखेको मैले।